च्यानल। आज चाहिँ हामी हिँड्दा हिँड्दै भन्ने गीतमा गिटार लेसन हेर्न गइरहेका छौँ। गिटार लेसन हेर्नुभन्दा अगाडि मेरो सधैँ सानो रिक्वेस्ट गाइस, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइस do subscribe र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् होला। हजुरहरूले बेल आइकन क्लिक गरिदिनु भयो भने हजुरहरूले मेरो भिडियो प्रत्येक भिडियोको नोटिफिकेसन हजुरहरूले चाँडोभन्दा चाँडो पाउनुहुनेछ। र हजुरहरूलाई यस्तै यस्तै अरू अरू गिटार लेसनहरू चाहिन्छ भने डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु, त्यहाँ गएर हजुरहरूले चेकआउट गर्न सक्नुहुन्छ। अब हामी ढिला नगरी गिटार लेसन हेर्नुतर्फ लागौँ। गिटार लेसन हेर्नुभन्दा अगाडि you need a capo हुन सेकेन्ड फ्रेट है। सेकेन्ड फ्रेटमा केपो राखिसकेपछि अब चाहिँ हजुरहरूलाई के के कर्डहरू निडेड हुन्छ हामी त्यो हेर्नुतर्फ लागौँ। First of all first chord रहेको छ G7। अब यो G7 कसरी बजाउने भनेपछि हजुरहरूको यो हाम्रो रिङ फिङ्गर, यो जस्तो हाम्रो जी मेजर छ, हाम्रो जसरी बजाउँछौँ जी मेजर, यो माथिको दुईवटा फिङ्गर जस्तो छ त्यो त्यस जस्तो छ त्यो त्यस्तै नै हुन्छ। तर त्यसको साटो हामीले चाहिँ रिङ फिङ्गर र मिडल फिङ्गर राख्छौँ हामीले दुईवटा, र हाम्रो यो इन्डेक्स फिङ्गरलाई चाहिँ फर्स्ट फ्रेटको फर्स्ट स्ट्रिङमा यसरी राख्यो भने यो हुन्छ G7। हजुरहरूले बुझ्नु भएन भनेपछि मैले चार्ट पनि दिएको छु, कर्डको चार्ट, त्यो पनि हेर्न सक्नुहुन्छ पिक्चरमा माथि। यसरी हजुरहरूले G7 बजाउन सक्नुहुन्छ। र हाम्रो नेक्स्ट कर्ड रहेको छ डी माइनर, र नेक्स्ट कर्ड रहेको छ सी मेजर, र नेक्स्ट कर्ड रहेको छ ई माइनर, र नेक्स्ट कर्ड रहेको छ C7। अब यो C7 बजाउनलाई हजुरहरूले यो सी जस्तो छ त्यस्तै, सी जस्तो जस्तै, र हाम्रो यो पिङ्की फिङ्गरलाई चाहिँ थर्ड फ्रेटको थर्ड स्ट्रिङमा यसरी पनि हजुरहरूलाई गाह्रो लाग्यो भनेपछि नेक्स्ट मेथड चाहिँ हजुरहरूले यो पिङ्की फिङ्गरलाई चाहिँ उठाएर यो हाम्रो इन्डेक्स फिङ्गरलाई चाहिँ यसरी बारमा राखिदिनु होला, यसरी पनि बजाउन सक्नुहुन्छ। र हाम्रो नेक्स्ट कर्ड रहेको छ एफ मेजर, र हाम्रो नेक्स्ट कर्ड रहेको छ जी मेजर, र हाम्रो नेक्स्ट कर्ड रहेको छ ई मेजर, र हाम्रो नेक्स्ट कर्ड रहेको छ ए माइनर। अब हामी गीतको स्ट्रिङ प्याटर्न हेर्नुतर्फ लागौँ। कस्तो स्ट्रिङ प्याटर्न युज भएको छ, यसमा 4 बिट स्ट्रिङ प्याटर्न युज भएको छ, एकदमै इजी स्ट्रिङ प्याटर्न रहेको छ। यो बजाउँदाखेरि down down up up down down up down down up up down down up down up down down up up down down up down up down down up up down down up down up. यसरी चाहिँ हजुरहरूले यो स्ट्रिङ प्याटर्न बजाउन सक्नुहुन्छ। केही बुझ्नु भएन भने कमेन्ट बक्समा हजुरहरूको कन्फ्युजन लिभ गरिदिनुहोस् होला। र अब हामी गीतको फर्स्ट पार्ट हेर्नुतर्फ लागौँ। फर्स्ट पार्टमा कसरी कर्ड प्रोग्रेसन भएको छ, के के युज भएको छ, त्यो हेर्नुतर्फ लागौँ। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यहीँ पर्खिरहेँ, तिमीलाई त्यहीँ पर्खिरहेँ। अब यो पार्ट बजाउँदाखेरि हजुरहरूले सी मेजरबाट हिँड्दा हिँड्दै दो बाटोमा, अब यो दो बाटोमा भन्दा ठ्याक्कै ई माइनरमा जाने, दो बाटोमा। अब तिमी भन्दाखेरि ठ्याक्क सी सेभेनमा जाने, तिमी त कहाँ हराइदियौ, यो भन्दाखेरि ठ्याक्कै एफ मेजरमा जाने, सी सेभेनबाट तिमी त कहाँ हराइदियौ भन्दा एफ मेजरमा जाने, यो। अब म भन्ने चाहिँ भन्दा डी माइनर, म भन्ने चाहिँ अल्मलेर भन्दा जी मेजरमा अल्मलेर, अब जी सेभेनमा तिमीलाई त्यहीँ पर्खिरहेँ भन्दा सी मेजरमा फेरि दुईचोटि हुन्छ यो पार्ट चाहिँ। फेरि जी सेभेनबाट फेरि तिमीलाई त्यहीँ।
यो पार्ट चाहिँ हजुरहरूले यसरी बजाउन सक्नुहुन्छ। अब हामी नेक्स्ट पार्टतर्फ लागौँ। नेक्स्ट पार्टमा के के कर्ड कसरी युज भएको छ त्यो हेर्नतर्फ लागौँ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। यो पार्ट बनाउँदाखेरि सबै हाफ हाफमा। अब हाफ कसरी खेलाउने भनेपछि down down up down up down down up down up, यसरी नै down down up down up। अब हजुर जस्तै down down up up down down up down गर्दै नि हुन्छ। अब डाउन डाउन गर्दाखेरि एउटामा एउटा कर्डमा भयो, जस्तै डाउन डाउन, अब ए माइनरमा ठ्याक्क जाँदाखेरि चाहिँ up up down down up down up, यसरी खेल्दा नि हुन्छ। अब मलाई चाहिँ अब यसरी नै इजी होला जस्तो लाग्यो। So down down up down up down down up down up, यसरी डाउन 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 गरेर चाहिँ हजुरहरूलाई अझ बेटर हुन्छ। सो एफ मेजरबाट तिमीले मलाई मलाई भन्दाखेरि ठ्याक्क जी मेजरमा जाने, मलाई सोद्धा पनि ठ्याक्कै एफमा आइहाल्ने, सोद्धा पनि सोधेनौ। अब सोधेनौ भन्दा सी मेजरमा फेरि बजाएर देखाइदिन्छु सुरुबाट। तिमीले मलाई सोद्धा पनि सोधेनौ। अब योपालि चाहिँ जी मेजरबाट चाहिँ फुल बिट जान्छ है, फुल स्ट्रमिङ जान्छ। तिमीले मलाई कहिले पनि खोजेनौ, तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। यही प्याटर्न चाहिँ हजुरहरूले दुईचोटि सेम हजुरहरूले युज गरेर बजाउन सक्नुहुन्छ। अब हामी नेक्स्ट पार्ट हेर्नुतर्फ लागौँ। नेक्स्ट पार्टमा के के कर्ड कसरी युज गर्छ त्यो हेर्नुतर्फ लागौँ। डी माइनरबाट अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो, किन हो किन यस्तो नै भो, हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलिएर। अब यो पार्ट बजाउनलाई डी माइनरबाट ई मेजरसम्म चाहिँ हजुरहरूले हाफ हाफ खेलाउनुपर्छ। जस्तै अब त आस, अब यहाँ पनि आसभन्दा पनि ठ्याक्कै हजुरहरूले हाफमै खेलाउनु पर्ने हुन्छ। जस्तै अब त आस पनि, अब यो अब त आस पनि मरिसक्यो, अब मरिसक्यो भन्दाखेरि ठ्याक्कै ए माइनरमा आइसक्ने क्या। ए माइनरमा आउँदाखेरि चाहिँ फुल बिट खेल्नुपर्छ हजुरहरूले। अरूमा चाहिँ हाफ हाफ खेल्ने, डी माइनर र ई मेजरमा चाहिँ हाफ हाफ, त्यसपछि ए माइनरमा चाहिँ हजुरहरूले फुल बिट खेलाउनुपर्छ। जस्तै अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो, किन हो किन भन्दा ठ्याक्कै एफ मेजरमा जाने, किन हो किन, अब फुल बिट खेल्छ है त्यसपछि, किन हो किन यस्तै नै भो, जी मेजरमा यस्तै नै भो, हिँड्दा हिँड्दै। सेम प्याटर्न हजुरहरूले फलो गर्न सक्नुहुन्छ गाइज। गीत यही हो, यही प्याटर्नहरू फलो गर्नुपर्ने हुन्छ हजुरहरूले। सेम हजुरहरूले कर्ड प्रोग्रेसन युज गरेर एज अ होल गीत चाहिँ हजुरहरूले बजाउन सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने you can leave your confusion in the comment section below होइन। हजुरहरूलाई कुनै गीतको कर्डहरू चाहिन्छ भने you can guys request me होइन। सो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Keep support Sajilo Guitar Lesson. See you guys in next tutorials. Thanks for watching guys.